सोम शर्मालाई प्रहरीले हानेको छ। इन्सपेक्टरले यति बेला सोम शर्मालाई कुटेको अवस्था छ।
यिनीहरूको
प्रहरीको पनि
हात हाल्न मिल्दैन।
के कारणले?
सातजना भएर सातजना।
के गर्न आउनुभएको
म यो चाहिँ हाम्रो बङ्गलादेशमा भएको। तपाईँले त साथ त्यो कालो टी सर्ट लगाएको भाइलाई हान्नु भएको थियो।
चलखेल बन्द गर। नेपाल विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर।
भ्रष्टाचारका विरुद्धमा यो राष्ट्रका व्यापारी पार्टी निकटका व्यापारीहरूले 22 अर्ब रुपियाँ जुन राज्यलाई तिरेको छैन त्यो रकम त्यो बक्यौता रकम तिर भनिरहँदा हामी माइतीघर मण्डलामा शान्तिपूर्ण आन्दोलन गरिरहेको बेलामा हामीमाथि प्रहरी दमन, प्रहरीले लाठीचार्ज, प्रहरीले हामीमाथि भाटा हानेको छ, यस्तो अमानवीय व्यवहार गरेको छ। अहिले पनि यो भित्ता देख्न भइरहेको छैन। यो भाइ लागेर हामीले यो बितिरहेको छ। साथीहरू, हामी देशका लागि ज्यानको आहुति दिन तयार भएर सडकमा आएका हौँ। साथीहरू, यो अपमानको जिन्दगी जिउनेभन्दा हामीले सम्मानको मृत्युलाई स्वीकार्न सडकमा आएका हौँ। साथीहरू, हामी अपमानको जिन्दगी जिउने छैन, बरु सुल्तानको सम्मानको जिन्दगी हामी शहादत प्राप्त गर्न तयार भएर सडकमा आएको हौँ। साथीहरू, यो देशको प्रहरी, यो देशको प्रशासन, यो देशको सरकारसँग
दलाल पुँजीवादी सरकार मुर्दाबाद। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाली अनुहारका राष्ट्रवादी सत्ता मुर्दाबाद। नेपाल आमा जिन्दाबाद। मुर्दाबाद। राष्ट्र सरकार मुर्दाबाद। राष्ट्र सरकार मुर्दाबाद। नेपाल विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर। नेपाल विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर।
विद्युतलाई कर छुटी पार भनिदिनु होला है, कर छुटी पार। जनतालाई चाहिँदैन। पार्टीका व्यापारीलाई संरक्षण गर्ने सरकार चाहिँदैन। होसियार, भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार।
अधिकार पाउनु पर्यो। आज देशमा हजार समस्या छन्। टिपीहरूले कोहीले राष्ट्रिय परिचय पत्रले जनतालाई दुःख दिने काम गरिरहेछन्, कोहीले 22 अरब रुपियाँ बक्यौता भ्रष्टाचारीहरू आफूले पैसा लिने, जनताले तिरेको पैसा चाहिँ एउटा गरिब जनताले 50 रुपियाँ 100 रुपियाँ पाउँदैन, तर 22 अरब रुपियाँ छोडिरहेछन्। आज यो देशका मजदुरहरू, यो देशका श्रमिकहरू, यो देशका विद्यार्थीहरू देशमा भविष्य नदेखेर व्यापार बन्द गरेर विदेश जान बाध्य छन्। यस्तै यस्तै हजारौँ समस्याहरू छन्। हजारौँ समस्याहरूलाई चलाउने क्रममा आज हाम्रा हेमराज थापा, सुनिल छेत्री, होइन विजय, हाम्रो खेमराज, हाम्रो सम्पूर्ण साथीहरू, रमा दिदी, हाम्रो भनौँ न हाम्रो बालकृष्ण सर लगायतको टिमहरू, सम्पूर्ण युवा साथीहरू भर्खरै सुरुवात भएको छ। भर्खरै भर्खरै हामी सबै नेपालीहरू, युवाहरू नेपाली बनेर देशको झन्डा बोकेर यो देश बनाउनुपर्छ, यो देश बचाउनुपर्छ भनेर हाम्रो डाक्टर सागर ढकालदेखि लिएर सम्पूर्ण साथीहरू आउनु भएको छ। हजुरहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज सुरुवात हो। अब हामी बिस्तारै बिस्तारै हाम्रा सबै साथीहरूलाई एकजुट बनाएर यो देश कि बना कि बनाउन दे, कि भ्रष्टाचार छोड्दे कि यो देश छोड्दे भनेर एउटा विद्रोह घोषणा गर्न आएका छौँ। तपाईँहरू सबै जहाँ पनि हुनुहुन्छ एकपल्ट माइतीघर आइदिनु होला।
यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। दलालहरू होसियार, होसियार, होसियार। युवा एकता जिन्दाबाद, देशभक्ति युवा एकता जिन्दाबाद, देशभक्ति युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद।
एकैछिन फेरि यतै आउँछ। सोमलाई लगेको हो।
सबै भाइ।
आयो आयो।
मलाई लगेर कुट्ने पनि भन्ने कुरा त भएन नि।
प्रहरी दमन मुर्दाबाद।
तपाईँले कुरा गरे भन्नु नि डिएसपी साहबहरूले
कसले सबैलाई लाने?